भनेकै हामी सबैको चाहिँ मूल आशय हो भन्ने विषयका साथ यो निजी क्षेत्रको महत्त्वपूर्ण संस्था जुन मकवानपुर उद्योग वाणिज्य सङ्घ छ, यसलाई अझ अगाडि बढाउन र यसको भूमिकालाई अलिकति अगाडि बढाउन र यसमा रहेका विभिन्न सदस्यज्यूहरूलाई पनि अझ सहयोग गरी कसरी यो मकवानपुर जिल्लालाई आर्थिक समृद्धितिर अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केही कुराहरू मैले यसैमा यहाँहरूसँग टिपोट गरेको छु। र केही कुराहरू चाहिँ खास गरी यो उद्योग वाणिज्य सङ्घमा म आफू महासचिव भइसकेपछि सकेसम्म मकवानपुर उद्योग वाणिज्य सङ्घका गतिविधि र यहाँका पत्रकारज्यूहरूसँग यी कुराहरू चाहिँ सेयर हुनुपर्छ भनेर सकेसम्म मैले आफ्नो जमर्को चाहिँ मैले गरेको थिएँ। त्यति मात्र होइन कि मैले हाम्रा अन्य सदस्यहरूलाई पनि त्यहाँका गतिविधिहरू विभिन्न एसएमएस मार्फत चाहिँ खबर गर्ने पनि गरेको थिएँ। र अलिअलि मनमा चाहिँ कतै हामीले जे गर्नुपर्ने थियो त्यो गरिएन कि, कम्तीमा यहाँ यति धेरै औद्योगिक चाहिँ उद्योगहरू प्रतिष्ठानहरू भएर पनि हामीले साँच्चीकै यहाँका पत्रकार र जो मिडिया हाउस छ उहाँहरूसँग समन्वय गरेर वास्तवमा जुन सहयोग चाहिँ दिलाउन सकिएन कि भन्ने लाग्दछ। कति कुराहरू महासचिव एउटा संस्थाको महत्त्वपूर्ण पद भए तापनि त्यो संस्थाको प्रमुख चाहिँ नभएसम्म कति अधिकारहरू नहुँदा रहेछन्। यी कुराहरूलाई मनन गरेर साँच्चीकै यो आउँदो निर्वाचनमा पनि अब यो महासचिवले मात्र भएन, धेरै साथीहरू आशावादी पनि हुनुहुन्छ। मैले केही गर्नुपर्छ भन्ने आशयका साथ यो आउँदो निर्वाचनमा धेरै अग्रज आदरणीय साथीहरूले पनि उम्मेदवारी घोषणा गर्नुभएको छ र मैले पनि म महासचिव भएका कारणले र मैले यो संस्था र चाहिँ आफ्नो जुन व्यक्तिगत कारणले जुन सक्रियतापूर्वक चाहिँ आफ्नो भूमिका निर्वाह गरेँ, त्यसका लागि यो साँच्चीकै मकवानपुरलाई अगाडि बढाउने सन्दर्भमा, यस संस्थालाई अगाडि बढाउने सन्दर्भमा अब अध्यक्षको उम्मेदवारी चाहिँ दिने को लागि चाहिँ म पनि चाहिँ पछाडि नपर्ने कुरा जानकारी गराउन चाहिँ यहाँका विभिन्न अगुवाहरू हुनुहुन्छ, उहाँलाई जानकारी गराउनु पर्ने आवश्यकता ठानेर मैले आज यहाँहरूकै बिचमा यो आउँदो निर्वाचनमा मकवानपुर उद्योग वाणिज्य सङ्घको निर्वाचनमा अध्यक्ष पदको प्रत्याशीको रूपमा चाहिँ मैले आफूलाई अगाडि बढाएको यहाँहरूको बिचमा घोषणा गर्दै त्यस अध्यक्षमा अगाडि बढ्नका लागि यहाँहरूको हिजोको जस्तै महासचिव हुँदा जस्तै यहाँहरूको जुन किसिमको मैले सहयोग प्राप्त गरेको छु त्यही खालको सहयोगको अपेक्षा पनि गर्दछु। र यो आर्थिक नगरीको रूपमा यस हेटौँडा नगरलाई अगाडि बढाउनको लागि मैले केही प्रतिबद्धताहरू पनि यहाँ राखेको छु, यहाँले हेरिदिनु होला। र त्यस्तो केही भएदेखि चाहिँ मैले अब अरू धेरै यहाँहरूलाई धेरै टाइम पनि मैले लिन चाहेन। मेरो बिचमा यहाँ धेरै अग्रज साथीहरू पनि हुनुहुन्छ, म सम्पूर्णलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।